यो भने लायक की छ। भर्खरै घरको याद आयो, घन्टौं भइसक्यो पर्खेर बसेको।
के को लागि होला बुवा?
तेरो खुट्टामा जन्जिर बाँध्ने फैसला सुनाउन, त्यसपछि मात्रै त घरमा बस्छस्।
जन्जिर? मेरो खुट्टामा जन्जिर? मैले त के पनि कुरा बुझिनँ बुवा।
धेरै अबुझ नबन क्या। ल हेर, यही हो तेरो खुट्टाको जन्जिर।
यो त साह्रै खुसी कुरा हो बुवा। जिन्दगीमा हजुरले मलाई धेरै चिजहरू दिनुभएको छ, मेरो मनको इच्छा पुरा गरिदिनु भएको छ। यस्तो खुसीको बेलामा एउटा चिज मागौँ हजुरसँग।
माग न माग।
मलाई छ नि बुवा।
के भन्यो मलाई? मलाई
मलाई करुणा दिनुहोस्।
करुणा? को करुणा? त्यो डान्सर?
बुवा, मेरो प्रेम, जसलाई म हृदयदेखि माया गर्छु बुवा।
यो त के भन्दैछ समर? आजसम्म यो खानदानमा इज्जतदार नारीहरू मात्रै बुहारी बनेर भित्रिएका छन्। अब त्यो दुई पैसे डान्सर सूर्यध्वजको बुहारी बनेर भित्रिने भई? अह, यो असम्भव छ।
कलाकार हुनु कुनै पाप त होइन नि बुवा।
कुरा पाप र पुण्यको होइन अमर। खानदान, मान मर्यादा, इज्जत र परम्पराको हो।
परम्पराकै कुरा गर्ने हो भने नि बुवा, करुणा पनि हजुर आमा र आमा भन्दा कम इज्जतदार छैन।
आमा र हजुर आमालाई तेरो करुणासँग तुलना नगर। लक्ष्मी र मेनकामा धेरै अन्तर छ आमा। लक्ष्मीलाई एउटी देवीको रूपमा पूजा गरिन्छ, मेनकालाई विश्वामित्रको तपस्या भङ्ग गर्ने एउटी नर्तकीको रूपमा चिनिन्छ।
एउटा कुरा बुवा, करुणा मेनका होइन जसले इन्द्रलोक बचाउन विश्वामित्रको तपस्या भङ्ग गरेकी थिए। मेरी करुणा कर्म गर्छे, कर्म गर्ने मान्छेको चरित्र सधैँ उच्च हुन्छ बुवा। यो तपाईँको हुनेवाला बुहारी हो होइन? यसलाई तपाईँले देखे बिना इज्जतदार सम्झिनु, सुशील गुणवती सम्झिनु भयो। किन? किनकि यो पैसावालकी छोरी हो होइन? हेर्नुहोस् बुवा, बिर्सेर पनि मानिसको इज्जत र प्रतिष्ठालाई पैसासँग तुलना गर्ने प्रयास नगर्नुहोस् र कसैलाई नदेखी नबोली उसको स्वभाव र गुणको अड्कल गर्न सकिँदैन बुवा।